रिसेन्टली अगाडिको भिडियोमा हामी यहीँ बसेर पाहा पकाएर खाएको थियौँ, राति यहीँ सुतेको थियौँ। अनि सुतिराख्नु भएको छ चाहिँ। म चाहिँ अहिले भर्खरै उठेर यहाँ आगो बालेको। Good morning, good morning. चाहिँ यहाँ आगो बालियो, अब चाहिँ यहाँ हामी भुटी मोमो बनाएर खाने अनि त्यहाँदेखि फाँसी जाल निकाल्न जाने भनेको होइन?
अब जाने हो, तर त्योभन्दा अगाडि टक्क ब्रस गर्ने हो।
अब चाहिँ यहाँ म चाहिँ भुटी मोमो बनाउँछु, अब चाहिँ ब्रस गर्नुहुन्छ अनि भुटी मोमो बनाउने, खाने, फाँसी जाल निकाल्न जाने। आज चाहिँ माछा पऱ्यो होला है?
आज पर्यो धेरै।
आज एक त पनि पानी पनि परेको छैन।
माछा नभए पनि जाल चाहिँ, फाँसी जाल छ है।
फाँसी जाल चाहिँ एउटै बगेन आज, अत्रो अत्रो ढुङ्गा बाल्ने मात्रै भयो।
माछा टन्नै थियो कि।
त्यहाँ त नि बस्दिने हो, चामल छँदैछ र अल्छी लागिसक्नु भयो होला। अब भरे नै हेरौँ, आज बस्छौँ बस्दैनौँ। अनि अब चाहिँ म यहाँ भुटी मोमो बनाउँछु। अहिले चाहिँ घाम पनि यति मजाले आइसक्यो झुल्केर, यो डाँडा काटेर आयो। अनि हामी चाहिँ घाम झुल्केर मात्रै माछा निकाल्न जाने भन्ने सल्लाह भयो। अनि त्यतिखेर हाम्रो यहाँ खाना पनि पकाइहाल्यौँ, अनि अघि खाजा पनि खाइयो टन्न है। अब अहिले
घाम झुल्क्यो तर हामी आगो छोड्नेवाला छैनौँ।
यस्तो यस्तो छौँ हामी, होइन? ओके, अब चाहिँ अहिले एकछिनमा जान्छौँ है माछा निकाल्न। यो खाना पाकिसकोस् न सुरुमा भनेको। अनि अहिले भरे सजिलो हुन्छ त्यो चाहिँ, उतादेखि आयो, माछा केलायो, पकायो, खायो, त्यस्तो गर्न सजिलो हुन्छ। त्यही भएर हामीले यस्तो गरेको है। यो पाकिहाल्छ अनि चाहिँ हामी जान्छौँ खोला।
जाडो भयो, जाडो भयो, नयाँ जाडो भयो। अब
Six pack, six pack. ल, अब चाहिँ हामी लागौँ है, खाना पनि पाक्यो। अनि अब चाहिँ हिँडियो फाँसी जाल निकाल्न। ए, हिजोकोदेखि नै सिसी सिसी जाउँ न। जस्तो हरियाली यार, बर्खा लागेपछि त योहरू है। अब चाहिँ हामी यहाँ पर गएर तल जान्छौँ खोलामा, अनि तल गएर माछा निकाल्न स्टार्ट गर्छौँ है। आज कति पऱ्यो हेरौँ। अनि फाँसी जालहरू लगाएको भिडियो चाहिँ अघिल्लो भिडियोमा छ है।
नजाऊ, नजाऊ टाढा टाढा।
हान्यो माछा, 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 माछा। पर्यो। अरे यार, खाली पो भएछ। कोही बात नहीं, अब अरूमा पर्छ। यो राति पानी परेको भए चाहिँ यहाँतिर पर्थ्यो, यो पानी नपर्दाखेरि अलिकति गाह्रो पर्यो।
फाँसी जालहरू निकाल्दै माथि माथि आइरहेको थियौँ, त्यहाँ तल देखिने जालहरू गडबड देखिरहेको थिएँ। यहाँ यो जाललाई यस्तो पारिदिइराखेको छ। अनि अर्को त्यहाँ पर यहाँदेखि उताको जाल छँदै छैन, त्यहाँ माछा थियो होला सायद, त्यो लिएर गयो होला। अब पारीको हेर्न उहाँ जाँदै हुनुहुन्छ। यहाँ चाहिँ कत्रो मान्छे हिँडेको छ भन्दाखेरि बुटको छापाहरू छ यी। खासै ठुलो मान्छे पनि होइन, यतिको सानो सानो पाइलाहरू छ। यो माथि गएको छ, यहाँ माथि म हेर्छु। अहिले मान्छे भेट्यो भने खाँदै खान्छ, आफै मारेर खान सक्दैन अनि अरूको उठाउँछ। सालेहरूलाई म कस्तो माथि माथि गयो होला क्या। यहाँतिरको जालहरू पनि बिगारिदियो होला। यहाँको त छ, तर माछा छ कि छैन हेरौँ। यहाँ छ एउटा, अनि यहाँ दुई तिनवटा छ। यस्तो यार माछालेहरू दिमाग खराब यार। कति पर्यो?
माछा छैन नि हौ। एउटा तिते।
छ्या, यहाँ एक दुईवटा परेको थियो होला क्या, उठाएर लगिगएछ। यहाँ माथिको दुईवटा जाल छैन, यहाँको एउटा, त्यहाँ तलकोहरू पनि बिगारिदिइरहेको थियो नि। सालो कोही कोही रहेछ क्या खानु नपाएकोहरू। हामी त बच्चैदेखि लगाइयो, कहिले अरूको जालहरू त छोइएन त हौ।
अब यो माछा केलाम होइन, कति छ थोरै होला।
कस्तो यहीँ केलाइहाल्नु ल, यहीँ माछा केलाइहाल्छौँ अनि जान्छौँ है तल। ओ म त अल्छी पो लाग्यो खतरा। छ्या, अब यत्रो सिकार गर्ने भएपछि त बुझ्नुपर्छ नि त, उनीहरूको नपर्दा उनीहरूको हराउँदा कस्तो लाग्छ भन्ने कुरा थाहा हुन्छ नि हौ। सालेहरू छ्या, दिमाग खराबहरू यार।
अनि हिजो उयो तिम्रो उयो साग लिएर आएर पनि होला कि अलिकति खर्च लाग्यो।
साग नल्याउनु थिएछ है।
अँ।
ठिक छ ठिक छ, अब जति पऱ्यो त्यतिमै खुसी हुनुपर्छ। अब यिनीहरू केलाउँछौँ अनि लिएर जान्छौँ है।
इनफ हुन्छ त दुईजनालाई।
अँ, दुईजनालाई सब्जी पुग्यो। यसो घरमा केटाकेटीहरूलाई अलिअलि लगिदिउँ कि भनेको भएन, अब पछि मारिदिउँ है।
आज आफूलाई त छैन।
ऐ माछाहरू
यति त होला नि। मेरो एउटा माछा र एउटा तिते।
तिते दुईवटा उहाँकोमा परेको, यो दुईवटा मेरोमा परेको नि त्यति नै कति छ होला। ल यिनीहरू केलाइहाल्छौँ है।
मैले यो दुईवटा पनि खाइसक्दिनँ।
है।
चारवटा माछा दुईवटा तिते, छवटा त्यति हो।
जम्मा छवटा पुग्यो सब्जी।
अब भागमा कति पर्यो खाँदाखेरि? दुईवटा माछा एउटा तिते
त्यति भएपछि पुग्यो।
पुग्यो, इनफ।
अँ सब्जी भयो जस, अब यतिमै चित्त बुझाएर जानुपर्छ है। ओहो ओहो, जाउँ है।
आज खासै जाम यार,
ए दिनु यो फाँसी जाल निकाल्नेहरू सबै झटाएर हानिराख्नुपर्छ क्या हो।
यहीँ छोडिराख्नु उनीहरू।
ऊ त्यहाँ माथि फालिराख्नु हो, त्यहाँतिर पछि काम लाग्छ कुनै दिन आइएछ भने। तर कस्तो यार माछाहरू, छ्या दिमाग खराब पार्टी गएन एकैछिनमा है। जाउँ अब।
कस्तो जुनेली रात परेर पनि होला सायद।
जुनेली रात पनि अनि एक दुईवटा बढी परेको थियो होला, तिनीहरू केटाकेटीहरूले बिगार्दै गएछ। होस् अब जाउँ। यहाँ यो सानो मान्छेको पहिला छ, योसँग एउटा कुकुर थियो या अरू जनावर हिँडेको। यो सानो सानो यति सानो बुटको छाप छ। यहाँ अघि नामै मैले देखाएको थिएँ, कहिले लेखेछ हौ यो भनेको, यो हिजै दिउँसो लेख्यो होला क्या, विशाल राई भनेर लेखेको छ। यहाँ पनि सायद त्यही होला। कस्तो गुन्डाहरू हो क्या।
मलाई यहाँ केही हिँडिरहेको कि यस्तो यहाँपट्टि गएको छ क्या।
त्यही त, यो एउटा खोइ योसँग कुकुर थियो कि अरू जनावर हो है।
यो चाहिँ हिजोको छाप रहेछ, तर यहाँ आज पनि हिँडेको छ।
कुकुर त्यत्रो कहाँ हुन्छ हौ?
कुकुरको अलि सानो हुन्छ योभन्दा चाहिँ।
यो हेर नि, यिनीहरूको ठुलो छ।
अरू केही जनावर होला।
के हुन्छ यस्तो? यस्तो पन्जा भएको।
मान्छेलाई जित्दैन जेसुकै होस्। अब चाहिँ हामी तल जान्छौँ हाम्रो बस्ने ठाउँमा।
हिजो म के अरे यो पाखा हन्टिङ गर्दा त्यहाँबाट जङ्गलभित्र लडेको।
के त्योसँग नि लड्छ चाहिँ होला।
हो, मैले चाहिँ जालहरू त्यहाँ निकालेर पलिरहेको।
यो हाम्रो जाल हो, हाम्रो जाल त होइन, तर यहाँ छोडेछ है उनीहरूकै। के गरेको क्या?
त्यो त होइन, बिहान निकालेर गएछ नि।
त्यही त बिहानै हिँडेको छ क्या त्यहाँ माथि। कस्तो मान्छेहरू छ भने नि आफै मारी खानु नि यार। हामी त बच्चैदेखि अरूको नछुई गरिन्थ्यो त हो। उनीहरू त लास्टै गुन्डा भयो यार अहिले केटाकेटीहरू। कुन चाहिँ फुच्चेहरू दुईजना थियो या एकजना थियो है?
कहाँ त्यो माथि भट्टीमा बसेको होला केटाहरू।
सानो भएर थियो भने लात्तै लात्ताले हान्नुपर्छ सालेहरूलाई।
छोराहरूलाई
के को बिचरा हो अनि। अब तल जान्छौँ।
फोनै यहाँतिर हल्ला गरिदिइरहेको छ, गरिरहेको छ, हामी तल गएर फेरि फोनहरू
गयो साँच्चै फोनहरू उडाइसक्यो कि हो? अनि त फेरि खोजी खोजी।
के भनेर खोज्नु, कहाँ खोज्नु त? फोनले पाउँछ भने
आइपुग्यो अब चाहिँ हाम्रो डेरामा। फोनहरू छ कि छैन हेरिहाल्नु है।
छन त छ।
ए छ, हुन्छ हुन्छ, यति भयो। यहाँपट्टि आएन होला क्या तिनीहरू। कता कता चाहिँ गयो त? तिनीहरूको जाल माथिदेखि माथि माथिपट्टि थियो क्या हो। अलि माथि धेरै त होइन, दुईवटा जति माछा चाहिँ प्लस हुन्छ होला भनेर सोचिरहेको थियौँ। कस्तो जालै लगिदिएर जालै बिगारिदिएर के गरे गरे यार केटाकेटीहरूले। छ्या, अब होस्, जे भयो भयो। अब यति नै माछाहरू पकाउने हो, खाने हो, अनि त्यहाँदेखि जाने हो होइन।
मजाले
यहाँ धेरै बसेर पनि हुँदैन, पावर ब्याङ्क पनि सुति गयो, यो पनि सुत्न आँट्यो, यो त सुति नै सक्यो।
25% छ।
25मै गयो। होस् अब होस्, दिनु न भरे मेरो गर्ने एकछिन, किनकि मेरो भरे फेरि माथि जाँदा नेट चाहिन्छ नि त, नेट चलाउनलाई चार्ज। अब चाहिँ हामी माछा केलाउँछौँ अनि त्यहाँदेखि पकाउँछौँ अनि खान्छौँ है। अहिले चाहिँ हाम्रो माछा यहाँ पाकिसक्यो अनि यहाँ साग थोरै छ, यसलाई चाहिँ पर्र भुटेर खाने भनेर सोचिरहेको छौँ। हिजो पाहासँग साग मिसाएर खायौँ, त्यो चाहिँ अलिक मिठो लागेन, अनि त्यही भएर आज माछामा नमिसाएको अनि छुट्टै छुट्टै नै गर्ने भनेको।
15-16 भन्दा नि जेठ चाहिँ यहाँबाट जेठ 12 गते हिजो
अनि त दाजु चाहिँ यहाँ उहाँको फोनमा मात्रै नेटवर्क टिप्छ, मेरोमा जिरो नो सर्भिस भन्छ, उहाँकोमा त नेटवर्क दिइरहेको छ, अनि त्यही भएर फोनमा बोलिराख्नु भएको छ।
गबाट 12 गते 13 गते 14 गते 15, 16मा।
यो हाम्रो ओछ्यान थियो। अब चाहिँ यहाँ साग भुट्छु अनि त्यहाँदेखि खाना खाइहाल्छौँ है। अहिले चाहिँ हाम्रो साग पनि पाकिसक्यो, अब चाहिँ हामी खाना खान्छौँ है।
चाहिँ बल्ल खाना खाएर सकियो। अनि योहरू पनि धोएर ल्याइसकेका छौँ। अनि हाम्रो दाजु छ ऊ त्यहाँ पर घाम ताप्दै हुनुहुन्छ। है, जाडो भयो। यस्तो हरियाली छ क्या, बर्खा लाग्न थालेपछि यो ठाउँहरू यही राम्रो लाग्छ। अब चाहिँ एकछिन योहरू सुक्न लाउँछौँ त्यत्तिकै, अनि त्यहाँदेखि एकछिन आराम गर्छौँ, अनि त्यहाँदेखि चाहिँ जानुपर्छ है घरतिर। अहिलेसम्म चाहिँ हामी रेस्ट गऱ्यौँ। ओ अब चाहिँ हाम्रो सामानहरू प्याकिङ गर्ने हो, अनि त्यहाँदेखि जानुपर्छ माथि माथितिर है। अब प्याकिङ स्टार्ट गरौँ ल।
प्याकिङ स्टार्ट गर्ने हो, त्यसपछि जाने हो। Let's go.
जानुपर्छ, बाटो लाग्नुपर्छ है। योहरू पनि सुकिगएछ अब त। अब प्याकिङ गरेर जान्छौँ। आज चाहिँ हाम्रो सबै प्याकिङहरू पनि सकेर बाटो लाग्यौँ। अनि यहाँ हाम्रो दाजु यहाँ पानी ल्याएको थियौँ हिजो, अनि त्यही युज गरियो रातभरि। अनि यो ठाउँमा आजको रात काटाइयो। यो ठाउँलाई thank you so much. अनि योहरू पनि बस्ने ठाउँ नै हो। अनि आज हामी आएर बस्यौँ अनि एकदमै थ्याङ्क्सफुल छौँ, यस्तो मजाले बस्न पाइयो। अनि पानीको पनि सुविधा थियो सब एकदम। अनि पानी एक थोपो पनि परेन, अनि माछा पनि धेरै परेन। त्यो चाहिँ अलिकति नमजा हो, तर पनि ठिकै छ। अब चाहिँ हामी बाटो लाग्यौँ है। अनि हिजो अस्तिको दिन राति चाहिँ असिना परेको थियो, त्यसले कति अलैँची बिगारेछ भनेर हेर्दै जान्छौँ। यिनीहरू त यस्तो पारेको छ, अब माथिकोहरू कति पऱ्यो कति बिगारेछ यताउति हेर्दै हेर्दै जान्छौँ है हामी। हुहु। अनि हाम्रो खाना पनि नखाइसकेको छ, त्यहाँ झोलामा बोकिरहेको छौँ। खाना झोलाहरू पनि सबै एकै ठाउँ हालेर बोकेको है। अब हाम्रो फर्किने बेला भयो। अस्ति हिजो र आज भन्दा भन्दै खोलामा 3 दिन बितेको पनि पत्तै भएन। दाइको 3 वर्षपछिको खोलाको बसाइ र माछा पाखा खाने रहर पनि पुरा भयो। कुनै दिन डर अनि कुनै दिन रहर, त्यस्तै थियो हाम्रो जिन्दगी। जिन्दगीमा धेरै पैसा कमाउनु मात्र ठुलो कुरा होइन, जिन्दगीमा मिठो यादहरू र पलहरू कमाउनु झन् ठुलो कुरा हो। पैसाले मान्छेको जिन्दगीलाई सजिलो पार्ला, तर मिठो यादहरूले मान्छेको मनलाई सजिलो पार्छ। जहाँ खुसी भएर आफ्नै दुनियाँमा बसेको र रमाएको यादहरूले जिन्दगीको धेरै पलहरूलाई खुसी बनाउनेछ र जिन्दगीको एक पलको यादले धेरै पलहरूलाई खुसी बनाउनु नै सबभन्दा ठुलो कुरा हो। त्यसैले जिन्दगीको कुनै पल आफ्नो लागि होइन, आफ्नाहरूको लागि जिएर हेर्नुहोस्। त्यो पल जिन्दगीको यादगार पल हुनेछ।